खेल प्रेमी मान्छेहरू भनेको यस्तो हुनुपर्छ सबैको क्या। यहाँनिर फेरि अति गाह्रो छ, यसलाई पनि रेस्पेक्ट छ एउटा। यो हाम्रो देशलाई चिनाउँदैछ यो कुराले। मेरो देशमा मलाई धेरै केही चाहिएको छैन, तर यो देशको मैले समृद्धि हेर्न मन छ। मैले यो देशको आफ्नो देशको समृद्धि हेर्न पाउने हक ममा छ कि छैन भन्नु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यू, म एउटा नागरिक सामान्य होइन गरिबको छोराले चाहिँ होइन पाउने कि नपाउने, आफ्नो देश समृद्धिले भरिपूर्ण देश हेर्न पाउने कि नपाउने? 22 अर्ब र 9 अर्ब इक्वल टु 13 अर्बको चाहिँ हिसाब चाहियो
के चित्त बुझ्ने भनिस् नि?
प्रतिवेदनसहित होइन। अन्त कि कस्तो भन्ने कुरा, लाइन धेरै नै गयो क्या। कुलमान दाईलाई हटाइयो नि त, राम्रो काम गर्ने मान्छेलाई चाहिँ जनताको एउटा निष्ठावान होइन देशको लागि गर्छु भन्ने मान्छेलाई हटाइयो क्या होइन। हामी जेनरली कस्तो भने अब कि त्यस्तो पद अचिभ गर्नलाई चाहिँ कि होइन नेताको, ठुलो नेताको या मन्त्री प्रधानमन्त्रीको चाहिँ होइन आफन्ती हुनुपर्दो रहेछ क्या होइन। राम्रो काम गर्छु देशको लागि गर्छु भन्दा पनि होइन एउटा सक्षम मान्छेले चाहिँ ठाउँै नपाउने के। यो कस्तो खालको राजनीति गर्नुभयो? शिक्षकहरूले एकदमै राम्रो आन्दोलन गर्नुभएको छ, जो होइन एकदमै मैत्रीपूर्ण र नैतिकता बोकेको एउटा आन्दोलन भएको छ, जो एकदमै राम्रो पनि हो। अबको तपाईँहरूलाई म के भन्छु भने यो अस्थिरता भनेको अनपढ गवारहरूले गर्दै भएको है, जो चाहिँ माथिल्लो पोस्टमा छन् तिनीहरूले गर्दा भएको। औँला तोकेर भनिरहँदिनँ म, औँला तोकेर भनिरहनु पर्दैन, तर कस्तो भने नि यो कुरा सुन्दाखेरि जसलाई अलिकति गिल्टी फिल हुन्छ नि, हो त्यही मान्छेलाई भनेको। यही कारणले गर्दा त हामी आज परदेशिएको हो, जो अनपढ गवारको हातमा चाहिँ हामीले देशको चाहिँ चाबी चाहिँ थन्काएको छौँ। भाइहरूले चाहिँ टक्क जित्नु भएको छ होइन, सेकेन्ड हुनु भएन, फर्स्ट रनर अप।
सेकेन्ड।
नाम के हजुरको भनिदिनु त?
आर्यन कार्की।
कहाँबाट आउनुभएको हजुरहरू?
बासभट।
पासपोर्ट। ए ल ठिक छ। तपाईँको?
मेरो आर्सन।
आसन।
हजुर।
हजुरको?
मेरो प्रत्युष थापा।
हजुरको?
सुभाष श्रेष्ठ।
तपाईँको?
हो। बिहाक निशान्त।
निशान्त। ल तपाईँहरू के पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
निशान्त।
गर्नुपर्छ है ल, सबैजना हो ल, सबैजनाको राम्रो होस् है त ल, यस्तै भयो ल, राम्रोसँग होइन अब पढ्नुहुन्छ होला, फ्युचरमा राम्रो गर्नुपर्छ है, देशको बारेमा हल्का है ल, मन्नैबाट है त, हस् ल है त, हस् ल, बाई बाई भाइ, आफ्नो ख्याल राख्नु होला है।
एससी सकाएर बसेको।
A few moments later.
Hello Nepal दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? म नि सन्चै छु, ठिकै छु। ढाडो मिलेको छैन, भर्खरै लगाएको हो होइन। अनि आज चाहिँ हल्का हल्का फ्री भएर चाहिँ यता नानाहरूकोतिर झरेको थिएँ, नानाहरूकोबाट सिधै भ्लग गर्ने जोस चलेर ल अब चाहिँ केटोले गर्छ भनेर लाग्यो
बाप को भेज, तेरे बस की बात नहीं।
होइन त। अन्त कि आज क्या धेरै नै लाइन गयो हौ, धेरै नै लाइन गयो, यति लाइन गयो, यति लाइन गयो, एउटा काम थियो होइन, 10 घन्टै लाग्यो हौ।
चल झूठा।
के गरे मन्त्रीज्यू, दिपक खड्काज्यू, तपाईँ खै के भएको? राम्रो मान्छेलाई चाहिँ फ्याल्ने अनि काम गर्न नसक्ने होइन। हामीलाई चाहिँ नेपाली जनता लाभग्राहीलाई होइन, हामी तमाम नेपाली युवालाई चाहिँ होइन यो 22 अर्ब र 9 अर्ब इक्वल टु 13 अर्बको चाहिँ हिसाब चाहियो
के चित्त बुझ्ने भनिस् नि?
प्रतिवेदनसहित होइन। अन्त कि कस्तो भन्ने कुरा, लाइन धेरै नै गयो क्या। कुलमान दाईलाई हटाइयो नि त, राम्रो काम गर्ने मान्छेलाई चाहिँ जनताको एउटा निष्ठावान होइन देशको लागि गर्छु भन्ने मान्छेलाई हटाइयो क्या होइन। हामी जेनरली कस्तो भने अब कि त्यस्तो पद अचिभ गर्नलाई चाहिँ कि होइन नेताको, ठुलो नेताको या मन्त्री प्रधानमन्त्रीको चाहिँ होइन आफन्ती हुनुपर्दो रहेछ क्या होइन। राम्रो काम गर्छु देशको लागि गर्छु भन्दा पनि होइन एउटा सक्षम मान्छेले चाहिँ ठाउँै नपाउने के। यो कस्तो खालको राजनीति गर्नुभयो तपाईँहरूले होइन? के रोग लागेको छ तपाईँहरूलाई?
जिस बात का डर था वही हुआ, लिम्फोसार्कोमा ऑफ the intestine.
आक्रोश त एउटा मनमा छँदैछ हामी जतिको युवाको होइन। आज तपाईँहरूको यो खोक्रो राजनीतिले गर्दाखेरि आज हाम्रो नेपालको दाजुभाइ तथा दिदीबहिनीहरू परदेशिनु बाध्य छन्। यो कुरा नभुल्नुहोस् तपाईँहरूले। त्यही जनताको छोराछोरी, त्यही जनताले चाहिँ तपाईँलाई हिजो होइन सडकबाट भोट दिएर, चुनावमा भोट दिएर तपाईँलाई सदनमा पुऱ्याएको होइन। अनि के गर्नुभएको त यो? त्यही जनताको छोराछोरीलाई आज परदेशीको गुलाम बनाउने
ये बड़ी अच्छी बात कही आप।
होइन। तर कस्तो भने नि आज हाम्रो देशको हालत यस्तो भइसक्यो, यस्तो क्रिटिकल अवस्था परिसक्यो कि होइन, हाम्रो एउटा स्वतन्त्र देश जो चाहिँ आज यो सिचुएसनमा आएर, यो परिस्थितिमा आएर चाहिँ होइन, यो परिस्थिति आइसक्यो कि हामी परदेशीको गुलाम हुनै पर्ने बाध्यतै आइसक्यो।
हामी रहर होइन, यो बाध्यता हो होइन, विवश छौँ क्या हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। अझै पनि यस्तै मान्छे गलत होइन विचार भएको, भिजन नभएको मान्छेलाई चाहिँ अनपढ मान्छे होइन, अनपढ ठिक छ होइन, म पनि अनपढै हो होइन, तर कस्तो हो भने नि अलिकति देशप्रति माया गर्ने मान्छे, निष्ठावान, जो देशप्रति चाहिँ होइन आफ्नो कर्तव्यप्रति चाहिँ निष्ठावान छ नि, त्यो मान्छेहरूलाई दिउँ न होइन। बालेन दाई हुनुहुन्छ, हर्क दाई हुनुहुन्छ, अर्को सागर ढकाल दाई हुनुहुन्छ, उहाँहरूलाई चान्स दिउँ न अर्कोचोटि होइन। मैले सानो रिक्वेस्ट मात्र गर्न चाहेँ तपाईँहरूलाई होइन। अनि अब एससी सकिसक्यो, एससी कस्तो भयो होइन भाइ बहिनीहरूको होइन, सबैको राम्रो भयो होला होइन, राम्रो तरिकाले नै दिनुभयो होला। स्कुल आयो नि त, स्कुलबाट फिल थोरै भयो होइन। अनि टुवेल्भको पनि एक्जाम आउँदैछ, टुवेल्भको एक्जाम आउँदै रहेछ। अब सबैले कस्तो तरिकाले प्रिपेयर गर्नुभएको छ, राम्रोसँगले दिनु होला एक्जाम होइन, नआत्ती संयमता अपनाएर चाहिँ एक्जाम दिनु होला होइन। त्यही भन्न चाहे एउटा दाईको नाताले होइन। अब तपाईँहरू होइन शिक्षित हुनुभयो भने, सबैजना शिक्षित भयो भने, अबको जेनेरेसन सबैजना शिक्षित भयो भने चाहिँ यो देशमा यस्तो स्थिति चाहिँ आउँदैन कि।
के चित्त बुझ्ने भनिस् नि?
शिक्षाको कुरा आउने बित्तिकै एउटा मलाई कुरा आयो होइन, प्लस कुरा जोड्न चाहेँ होइन, यो कुरा जोड्न चाहेँ कि होइन, शिक्षकको चाहिँ होइन आन्दोलन अझै सकिएको रहेन रहेछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँले के गर्नु खोज्नु भएको हाम्रो देशको होइन एउटा राम्रो बनाउन खोज्ने, हुन त तपाईँले सबैलाई अनपढ बनाउन खोज्नु भएको होइन, हो अनपढ बनाउनु खोज्नु भएको, आफू पनि हुनुहुन्छ, हामीलाई पनि बनाउने होइन त, त्यही प्लान हो नि त, एउटा विचार, त्यही सोच धारणाले चिन्तनले लिएर अगाडि त बढ्नुभएको तपाईँ अहिले होइन। कि गलत बोलेँ मैले? गलत त बोलेको छु जस्तो लाग्दैन होइन। कस्तो हो भने नि यो शिक्षकहरूले एकदमै राम्रो आन्दोलन गर्नुभएको छ, जो होइन एकदमै मैत्रीपूर्ण र नैतिकता बोकेको एउटा आन्दोलन भएको छ, जो एकदमै राम्रो पनि हो। अबको तपाईँहरूलाई म के भन्छु भने यो अस्थिरता भनेको अनपढ गवारहरूले गर्दै भएको है, जो चाहिँ माथिल्लो पोस्टमा छन् तिनीहरूले गर्दा भएको। औँला तोकेर भनिरहँदिनँ म, औँला तोकेर भनिरहनु पर्दैन, तर कस्तो भने नि यो कुरा सुन्दाखेरि जसलाई अलिकति गिल्टी फिल हुन्छ नि, हो त्यही मान्छेलाई भनेको,
खत्म।
जसले चाहिँ देशको यस्तो स्थिति हुँदा पनि चुपचाप मुखमा बन्द ताल चारेर बसेको छ होइन, काम नगरेर बसेको छ, त्यही मान्छेलाई भनेको। अन्त अबको शिक्षकहरूले चाहिँ के गर्नु पऱ्यो भने नि होइन, यो आन्दोलनबाट थाहा पाइहाल्नु भयो होला तपाईँहरूले कसरी देश चलिरहेछ भनेर होइन। अब चाहिँ स्टुडेन्टलाई पनि के गर्नु सिकाउनु पऱ्यो भने अलिकति शिक्षित बनेर चाहिँ होइन बाबुआमालाई पनि सम्झाउनु पर्ने हुन्छ क्या, सज राम्रो मान्छेलाई चाहिँ चुनावमा भोट हालौँ न भन्ने टाइपको एउटा कन्सेप्ट चाहिँ जगाउनु पर्ने हुन्छ। त्यो भयो भने भोलिको दिनमा आन्दोलन गरिरहनु पर्दैन के होइन। कि धेरै बोले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन के, यही कारणले गर्दा त हामी आज परदेशिएको हो, जो अनपढ गवारको हातमा चाहिँ हामीले देशको चाहिँ चाबी चाहिँ थन्काएको छौँ।
गजब बेइज्जती है।
तिमी त मारेको छ त आज के यहाँ टक्क आउँदै थियो भ्लग हान्दै हान्दै, भाइहरू त टक्क हाम्रो भाइहरू त फुटबल पो हान्दै रहेछ त, बब्बाल दामी है ल। यत्तिको चाहिँ युवामा जोस हुनुपर्छ, खेल प्रेमी मान्छेहरूमा हुनुपर्ने जोस भनेकै यही हो नि त होइन। अन्त के त ल यत्तिको चाहिँ हुनुपर्छ। राष्ट्रप्रेमी खेलप्रेमी मान्छेहरूलाई जहिले पनि सल्युट छ मेरो तर्फबाट। फ्री फायर यहाँ मध्ये को खेल्छ? फ्री फायर पब्जी हो, फ्री फायर पब्जीको कमिटी हुनु पऱ्यो क्या एउटा त बब्बाल खालको। स्पोर्टमा पनि हुनु पऱ्यो क्या नेपाल खतरा। पब्जीमा त छ त, डिआरएस त डिआरएसमा छैन, खतरा छ त नि मान्छेहरू। यत्तिको चाहिँ हान्नु पऱ्यो। ओइ नाइस किपिङ यार, वाउ लभली है। आज चाहिँ धेरै जुम गरिराख्नु पर्दैन, यस्तै हो होइन, हान्छ हान्छ साथीहरूले। ल उता गएर बेन्चमा चाहिँ बस्नु पर्ला नि त।
ओके।
बब्बाल बब्बाल यत्तिको चाहिँ हुनु पऱ्यो क्या नेपालमा स्पोर्टमा, यत्तिको चाहिँ हुनु पऱ्यो। युवामा जोस हुनु भनेको यत्तिको खेलप्रति होइन, यत्तिको माया हुनु भनेको चाहिँ धेरै राम्रो कुरा हो है। यस्तै ठाउँबाट हो प्रीति राईहरू जस्तो मान्छे निस्किने, यस्तै ठाउँबाट हो साम्बा दिदीहरू जस्तो मान्छेहरू निस्किने।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
नाइस खेल, नाइस नाइस। ओए मिलेर खेल्नुपर्छ सबैजना, झगडा भन्ने कुरा गर्नु हुँदैन। ओइ बच्चा सेभ गरिदियो यार, थोरै राम्रो डिफेन्ड हुनसक्छ यो सर्ट। आमामा, गुड सर्ट, गुड सर्ट। के फिल आयो मलाई त थाहा छ, एउटा बबाल खालको ऊ भइरहेछ। ओइ nice shot, nice shot, very good.
Congratulation, congratulation.
A few moments later.
खेल प्रेमी मान्छेहरू भनेको यस्तो हुनुपर्छ सबैको क्या। यहाँनिर फेरि अति गाह्रो छ, यसलाई पनि रेस्पेक्ट छ एउटा, यो हाम्रो देशलाई चिनाउँदैछ यो कुराले होइन, अति बबाल हो नि त यो पनि। अन्त के यो लगाइदिनुको कारण चाहिँ खेल प्रेमी हो है हामी एउटा होइन, नेपालको खेललाई पनि एउटा स्पोर्टलाई पनि, स्पोर्टदेखि लिएर स्पोर्टसम्म सबैलाई हुनु पऱ्यो नि त यो टाइपको होइन, रेस्पेक्ट माया भन्ने कुरा हुन्छ। देशको बारेमा त छँदैछ होइन, तर गेमहरू पनि सकियो। अनि त्यसपछि मैले के भन्ने, अब स्पोर्ट्सको बारेमा पनि कुरा गरेँ, स्पोर्टको बारेमा पनि कुरा गरेँ होइन। तर बन्न सक्छ है, तर राम्रो लिडर हुनुपर्छ। हाम्रो ढाका टोपी मैले लगाइहालेँ अहिले होइन, ढाका टोपी ट्याक्क लगाइहालेँ होइन। अन्त यो भनेको हाम्रो देशको मान सम्मान हो है होइन, रेस्पेक्ट हो, त्यही भएर लगाइहालेँ। तर अघि जो खेल थियो नि त्यो हेड पनि होइन, देख्न सक्नुहुन्छ, त्यो हेड पनि होइन हाम्रो देशको चाहिँ एउटा राम्रो ऊ हुनसक्छ है, पहिचान हुनसक्छ है। तर त्यसको लागि सही लिडर चाहियो, सही नेतृत्व चाहियो नि त। फुटबलमा भयो, स्पोर्ट्समा भयो होइन, स्पोर्ट्समा अब के गर्नु, पब्जी र फ्री फायर सुन्नुभएको होला तपाईँहरूले नाम, यो पनि एकदमै राम्रो कुरा हो, यसले पनि हामीलाई नाम चिनाउँछ, गर्नुपर्छ। अझ म त के भन्छु भने नि, स्पोर्ट्स गेमले स्पोर्ट गेमलाई सपोर्ट पनि गर्नुपर्छ जस्तो लाग्छ। कसैले पनि हेट पैदा नगरौँ, दुईवटा गेमहरू उति नै सम्मान हुन् होइन, राम्रो छ जो एकदमै होइन, मतलब फ्युचर राम्रो छ गेमिङको पनि हो, त्यसमा पनि स्कोप छ। अब युट्युबरहरू भयो भने त्यसमा अलग्गै छ, यसलाई पनि थोरै मध्यनजर दिउँ, अलिकति टुर्नामेन्टहरू गराउँ। सरकारले नसके पनि सरकारले पनि गर्नुपर्छ भन्ने चाहिँ हो क्या, त्यही भएर त देशको नाम अगाडि जान्छ, हो कि नै? पहाडको साल पब्जीबाट डिआरएसले कस्तो हान्यो, वर्ल्डको दोस्रो भयो। यस्तो यस्तो कुराहरूलाई चाहिँ हामीले उजागर गर्न सक्नु पर्यो क्या होइन। यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ सरकारको होइन मध्यनजर फुल दृष्टिकोण हुनु पर्यो, यहाँ ध्यान आकर्षण हुनु पर्यो, अनि विकास हुन्छ। यो भक्तपुरमा के छैन झन्, यो भक्तपुरको के छैन, के छैन, आर्किटेक्चरहरू त्यस्तै छ, कला कौशलले त्यति नै यो देश एकदमै राम्रो छ, मतलब देश होइन भक्तपुर राम्रो छ। अनि कि हाम्रो देश चाहिँ होइन, मैले जहिले पनि भन्छु आर्किटेक्चरको हिसाबमा होइन, लुक्सको हिसाबमा चाहिँ लुक्स वाइज चाहिँ भक्तपुर जस्तो देखिनु पऱ्यो क्या नेपालको बाहिरी आवरण। तर अनि टेक्नोलोजीको मामलामा हामी बरु होइन अमेरिका अस्ट्रेलिया हौँ न, किन हुन सक्दैनौँ, हुन्छौँ हामी, तर त्यसको लागि त सही नेतृत्व त चाहियो नि त होइन। यसले जति पनि त्यही कुरा घुमाएर त्यही नेतृत्वमा ल्याउँछ भनेर भन्नुहुन्छ होला तपाईँहरू, होइन हुनै हुन्न। अनि के चाहिँ गर्ने त? हाम्रो देशको दाजुभाइ तथा दिदीबहिनीहरू आज जुन देशको होइन, यो क्वेसन चाहिँ मेरो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको लागि है, जुन देशको दक्ष जनशक्ति, रोजगार श्रम शक्ति अरूको देशमा गएर गुलामी गर्न बाध्य हुन्छ, त्यो देशको होइन दक्ष जन ऊ चाहिँ कहिले बन्ने त? त्यो देशको होइन विकास कहिले हुने? यो तरिकाले भएन, यो तरिकाले चलेन। हाम्रो देश हो होइन, माया लाग्छ क्या यो देशको। मेरो देशमा मलाई धेरै केही चाहिएको छैन, तर यो देशको मैले समृद्धि हेर्न मन छ, मैले यो देशको आफ्नो देशको समृद्धि हेर्न पाउने हक ममा छ कि छैन भन्नु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, म एउटा नागरिक सामान्य होइन गरिबको छोराले चाहिँ होइन पाउने कि नपाउने, आफ्नो देश समृद्धिले भरिपूर्ण देश हेर्न पाउने कि नपाउने, सुनिदिनुहोस् यो कुरा होइन। अब होइन अहिले ठ्याक्कै के छ भने नि यो देशमा राजावादी एउटा, अर्को गणतन्त्रवादी, दुइटै साथीहरूलाई म, युवा साथीहरूलाई म के भन्न चाहन्छु भने नि, यहाँबाट आह्वान गर्न चाहन्छु भने नि, एकचोटि तपाईँहरू होइन आफ्नो तन्त्र छोडिदिनुहोस्, राजतन्त्र गणतन्त्र छोडिदिनुहोस्। तपाईँहरू भनेको पहिले त यो देशको नागरिक हो, आफ्नो आमाको बारेमा त सोच्नुहोस्। एकचोटि हामीले सोच्ने पो हो कि, मनन गर्ने पो हो कि? प्लिज आउनुहोस्, यो देश हाम्रै हातमा छ। भविष्य बनाउनु छ भने, हाम्रो देश विकास गर्नु छ भने सबैले आवाज उठाउँ, सबैजना मिलौँ, करप्ट सिस्टमलाई हटाउँ। यो देशमा समृद्धि हेर्न मन छ। वाइ आखिर किन? एथिक्स नै हराएको मान्छेहरूको चाहिँ होइन, अब के पछि पनि लाग्नु र लाग्न चाहिँ होइन। त्यही भएर भन्छु आउनुहोस्, समृद्धि नेपालको चाहिँ एउटा विकासको बाटोमा चाहिँ हामी चरण थालनी गरौँ, मिलौँ। ल, आजको भ्लग कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै नेपालको रक्षा गर्नुपर्छ, नेपालको जहिले पनि हक हितमा बोल्नुपर्छ भन्दै जय नेपाल। सबैलाई माया छ।